औषधीय गुणले भरिपूर्ण तुलसीको बिरुवालाई सनातन हिन्दू धर्मावलम्बीहरू भगवानको प्रतीकको रूपमा पूजा गर्छन्। धार्मिक मान्यतानुसार घरमा तुलसीको बिरुवा हुनु अत्यन्तै शुभ मानिन्छ। तुलसीको बिरुवाको धार्मिक रूपमा मात्र नभई ज्योतिष र वास्तुशास्त्रमा पनि विशेष महत्त्व रहेको छ। वास्तु तथा ज्योतिषीय शास्त्र अनुसार घरमा तुलसीको बिरुवा रोप्नु अत्यन्तै लाभप्रद हुन्छ। तर तुलसीको बिरुवाका विषयमा केही नियमलाई ध्यान दिनुपर्ने हुन्छ। हिन्दू धर्ममा हरेक धार्मिक कार्यमा तुलसीको उपयोग गरिन्छ। विशेष गरी भगवान विष्णुको पूजामा तुलसी आवश्यक मानिन्छ। भगवान विष्णुलाई तुलसी अति प्रिय मानिन्छ, तर भगवान विष्णुको पूजामा तामसिक चीजको वर्जित छ। तसर्थ पवित्र तुलसीको या पवित्र तुलसी रोपिएको स्थानमा भुलेर पनि मांसाहारी वा मदिराजन्य पदार्थ राख्नु वा सेवन गर्नु धार्मिक दृष्टिमा राम्रो मानिँदैन। यसका साथै तुलसीको माला धारण गर्नेहरूले कहिल्यै मांसाहारी भोजन, मदिरा, नशालु पदार्थ वा तामसिक भोजन गर्नु हुँदैन। वास्तु अनुसार तुलसीको बिरुवा रोपेमा नकारात्मक प्रभाव नष्ट हुन्छ, साथै घरमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। वास्तु दोष कम गर्न तुलसी सक्षम मानिन्छ। वास्तु अनुसार तुलसीको बिरुवा घरको पूर्वोत्तर वा उत्तर दिशामा रोप्नु पर्दछ, तर भुलेर पनि तुलसीको बिरुवा दक्षिण दिशामा राख्नु हुँदैन। यो अशुभ फलदायक हुने धार्मिक मान्यता छ। घरमा भएको तुलसीको विशेष ख्याल राख्नु पर्दछ। तुलसीमा नियमित पानी अर्पण गर्ने, साँझमा घिउको दियो बाल्ने गर्नुपर्दछ। दियो बाल्दा दियोको मुनि चावलको आसन लगाउनु पर्दछ। जुन घरमा नियमित बिहान बेलुका तुलसीको पूजा हुन्छ, त्यस घरमा माता महालक्ष्मीको वास हुने धार्मिक मान्यता छ। साथै सो घरमा सधैँ सुख समृद्धिको वास हुने गर्दछ। तर आइतबारको दिनमा भने तुलसीमा पनि पानी अर्पण गर्नु हुँदैन। केही घरमा तुलसीलाई भुइँको माटोमा रोपेको पाइन्छ, तर तुलसीलाई सधैँ गमलामा नै रोप्नु पर्दछ, अन्यथा अशुभ फल पाउने र घरका सदस्यहरूको स्वास्थ्यमा नकारात्मक असर पर्ने धार्मिक मान्यता छ। साथै केही तिथिहरूमा तुलसीको पात टिप्न वर्जित गरिएको छ। विशेष गरी आइतबार, सूर्यग्रहण, चन्द्रग्रहण, एकादशी र सूर्यास्तपछि तुलसीको पात टिप्नु हुँदैन। यदि भुलवश टिपिहालेमा हात जोडेर तुलसीलाई प्रणाम गरी माफी माग्नु पर्दछ। यसका साथै बिना आवश्यकता कहिल्यै तुलसीको पात टिप्नु हुँदैन। तुलसीलाई ननुहाई छुनु हुँदैन। साथै महिनावारी भएको बेलामा समेत महिलाहरूले तुलसीलाई छुनु हुँदैन। तुलसीको आसपासमा सधैँ सफाई हुनुपर्दछ। यदि तुलसी सुकेमा तुरन्तै त्यस स्थानमा नयाँ बिरुवा रोप्नु पर्दछ। सुकेको तुलसीलाई जहाँ पायो त्यही फ्याँक्नु हुँदैन, बरु संरक्षित गरी राख्नु पर्दछ वा नदीमा प्रवाहित गर्नुपर्दछ। आजको यस भिडियोलाई हामीले खबर हबबाट साभार गरेकोले खबर हब टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। औषधीय गुणले भरिपूर्ण तुलसीको बिरुवालाई सनातन हिन्दू धर्मावलम्बीहरू भगवानको प्रतीकको रूपमा पूजा गर्छन्। धार्मिक मान्यतानुसार घरमा तुलसीको बिरुवा हुनु अत्यन्तै शुभ मानिन्छ। तुलसीको बिरुवाको धार्मिक रूपमा मात्र नभई ज्योतिष र वास्तुशास्त्रमा पनि विशेष महत्त्व रहेको छ। वास्तु तथा ज्योतिषीय शास्त्र अनुसार घरमा तुलसीको बिरुवा रोप्नु अत्यन्तै लाभप्रद हुन्छ। तर तुलसीको बिरुवाका विषयमा केही नियमलाई ध्यान दिनुपर्ने हुन्छ। हिन्दू धर्ममा हरेक धार्मिक कार्यमा तुलसीको उपयोग गरिन्छ। विशेष गरी भगवान विष्णुको पूजामा तुलसी आवश्यक मानिन्छ। भगवान विष्णुलाई तुलसी अति प्रिय मानिन्छ, तर भगवान विष्णुको पूजामा तामसिक चीजको वर्जित छ। तसर्थ पवित्र तुलसीको या पवित्र तुलसी रोपिएको स्थानमा भुलेर पनि मांसाहारी वा मदिराजन्य पदार्थ राख्नु वा सेवन गर्नु धार्मिक दृष्टिमा राम्रो मानिँदैन। यसका साथै तुलसीको माला धारण गर्नेहरूले कहिल्यै मांसाहारी भोजन, मदिरा, नशालु पदार्थ वा तामसिक भोजन गर्नु हुँदैन। वास्तु अनुसार तुलसीको बिरुवा रोपेमा नकारात्मक प्रभाव नष्ट हुन्छ, साथै घरमा सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। वास्तु दोष कम गर्न तुलसी सक्षम मानिन्छ। वास्तु अनुसार तुलसीको बिरुवा घरको पूर्वोत्तर वा उत्तर दिशामा रोप्नु पर्दछ, तर भुलेर पनि तुलसीको बिरुवा दक्षिण दिशामा राख्नु हुँदैन। यो अशुभ फलदायक हुने धार्मिक मान्यता छ। घरमा भएको तुलसीको विशेष ख्याल राख्नु पर्दछ। तुलसीमा नियमित पानी अर्पण गर्ने, साँझमा घिउको दियो बाल्ने गर्नुपर्दछ। दियो बाल्दा दियोको मुनि चावलको आसन लगाउनु पर्दछ। जुन घरमा नियमित बिहान बेलुका तुलसीको पूजा हुन्छ त्यस घरमा माता महालक्ष्मीको वास हुने धार्मिक मान्यता छ। साथै सो घरमा सधैँ सुख समृद्धिको वास हुने गर्दछ। तर आइतबारको दिनमा भने तुलसीमा पनि पानी अर्पण गर्नु हुँदैन। केही घरमा तुलसीलाई भुइँको माटोमा रोपेको पाइन्छ, तर तुलसीलाई सधैँ गमलामा नै रोप्नु पर्दछ, अन्यथा अशुभ फल पाउने र घरका सदस्यहरूको स्वास्थ्यमा नकारात्मक असर पर्ने धार्मिक मान्यता छ। साथै केही तिथिहरूमा तुलसीको पात टिप्न वर्जित गरिएको छ। विशेष गरी आइतबार, सूर्यग्रहण, चन्द्रग्रहण, एकादशी र सूर्यास्तपछि तुलसीको पात टिप्नु हुँदैन। यदि भुलवश टिपिहालेमा हात जोडेर तुलसीलाई प्रणाम गरी माफी माग्नु पर्दछ। यसका साथै बिना आवश्यकता कहिल्यै तुलसीको पात टिप्नु हुँदैन। तुलसीलाई ननुहाई छुनु हुँदैन। साथै महिनावारी भएको बेलामा समेत महिलाहरूले तुलसीलाई छुनु हुँदैन। तुलसीको आसपासमा सधैँ सफाई हुनुपर्दछ। यदि तुलसी सुकेमा तुरन्तै त्यस स्थानमा नयाँ बिरुवा रोप्नु पर्दछ। सुकेको तुलसीलाई जहाँ पायो त्यही फ्याँक्नु हुँदैन, बरु संरक्षित गरी राख्नु पर्दछ वा नदीमा प्रवाहित गर्नुपर्दछ। आजको यस भिडियोलाई हामीले खबर हबबाट साभार गरेकोले खबर हब टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।